नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। खबरको प्रारम्भमा मूल खबर। मनसुन सक्रिय भएसँगै डेंगूको जोखिम उच्च, भयावह रूप लिन सक्ने सरकारको चेतावनी।
यो तथ्याङ्कले हामीलाई सरसर्ती बुझाउँछ।
भ्रष्टाचार छानबिनमा अख्तियारको चरम लापरवाही, अस्तित्वमा नै नरहेको विद्यालयमा भ्रष्टाचार भएको भन्दै 4 जना विरुद्ध मुद्दा दायर। निजामती विधेयकलाई लिएर माओवादी अध्यक्ष दाहालद्वारा संसदीय व्यवस्थाको कडा आलोचना, बिचौलियाहरूको हालीमुहाली भएको टिप्पणी।
भन्ने मेरो आरोप पनि छ।
सबै नागरिकले बैंकबाट ऋण पाउने नैसर्गिक अधिकारको व्यवस्था गर्नुपर्ने गभर्नरको भनाई, बैंकिङ प्रणालीको परिभाषामाथि नै बहस गर्नुपर्ने स्पष्ट।
यसलाई चाहिँ अनुशासित ब्याङ्किङको रूपमा कसरी अगाडि बढाउने भन्ने कुराहरू छ।
नवलपरासीको विनय खोलामा निर्माण गरिएको पुल सञ्चालनमा, पूर्व पश्चिम राजमार्गको आवागमनमा सहजता। प्रधानमन्त्री सिनावात्रालाई निलम्बन गरेपछि थाइल्यान्ड सरकार अस्तव्यस्त, एक सातामा तेस्रो व्यक्तिलाई प्रधानमन्त्रीको जिम्मेवारी। र नेपाल एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको फाइनलमा आयोजक मलेसिया 9 विकेटले पराजित। प्रारम्भ गरौं डेंगू संक्रमण सम्बन्धी प्रसङ्गबाट। सरकारले यस वर्ष नेपालमा डेंगू संक्रमणले भयावह रूप लिन सक्ने चेतावनी दिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDले 60,000 भन्दा बढी नागरिक डेंगूबाट संक्रमित हुन सक्ने चिन्ताजनक आकलन सार्वजनिक गरेको छ। मनसुन सक्रिय भएसँगै डेंगू फैलाउने लामखुट्टेको प्रजनन तीव्र हुने हुँदा आउँदा दिनहरू थप चुनौतीपूर्ण बन्ने संकेत देखिएको छ। महाशाखाको कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले डेंगूको जोखिम उच्च रहेको बताउँछन्।
धेरै बिरामीहरू चाहिँ लक्षण नदेखाइकन अरू समुदायमा अरू व्यक्तिलाई सङ्क्रमणको निम्ति सारिरहेको, ट्रान्समिसन चाहिँ चलिरहेको, प्रसारण भइरहेको अवस्था चाहिँ देखिन्छ। त्यसैले यो सङ्ख्या थोरै भयो भन्दैमा चाहिँ हाम्रो तयारी, हाम्रो निगरानी चाहिँ हामी कम गर्नु हुँदैन भन्ने चाहिँ यो तथ्याङ्कले हामीलाई सरसर्ती बुझाउँछ।
महाशाखाका अनुसार हालसम्म 73 जिल्लामा डेंगू फैलिसकेको छ। 1600 जनामा संक्रमण पुष्टि भइसकेको छ। तर यो सरकारी तथ्याङ्कभन्दा वास्तविक संक्रमितको संख्या निकै बढी हुन सक्ने सरकारको आकलन छ। धेरै बिरामीमा लक्षण नदेखिने देखिएकाले पनि परीक्षण नगराउने र परीक्षण भएका केहीको रिपोर्टिङ प्रणालीमा नआउने कारणले वास्तविक तथ्याङ्क बाहिर आउन नसकेको विज्ञको भनाइ छ। संक्रमणको बढ्दो जोखिमलाई मध्यनजर गर्दै सरकारले आवश्यक कार्ययोजना बनाएर कार्यान्वयनको चरणमा लगेको महाशाखाले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अस्तित्वमै नरहेको कृत्रिम विद्यालयका नाममा भ्रष्टाचार गरेको अभियोगमा 4 जना विरुद्ध मुद्दा दायर गरेको छ। डोल्पाको तत्कालीन दुनै गाविस वडा नम्बर 2 र 3 मा दुर्गा मावि प्रावि तिप्लाको भवन बनाउने भन्दै आर्थिक अनियमितता गरेको अभियोगमा उनीहरू विरुद्ध आयोगले विशेष अदालत काठमाडौँमा आज मुद्दा दायर गरेको हो। तत्कालीन जिल्ला प्राविधिक कार्यालय दुनै डोल्पाका प्रमुख इन्जिनियर रविचन्द्र पन्जियार, लेखापाल मणिराम कुर्मी, उपभोक्ता समितिका अध्यक्ष नन्दसिंह बुढा र कोषाध्यक्ष सङ्गीता बुढा विरुद्ध बिहिबार विशेष अदालतमा आरोपपत्र दायर भएको हो। उनीहरूले आपसी मिलेमतोमा 7,60,000 रुपैयाँको भ्रष्टाचार गरेको आयोगको अभियोग छ। 2066-67मा डोल्पाको साबिक दुनै गाविस 2 र 3 मा अवस्थित नभएको दुर्गा प्राथमिक विद्यालय तिप्लाको नाममा विद्यालय भवन निर्माणको योजना पारिएको र त्यस अन्तर्गत रकम निकासा भएको पाइएको थियो। अनुसन्धानका क्रममा दुर्गा प्राथमिक विद्यालय नामको कुनै पनि विद्यालय त्यस स्थानमा कहिले सञ्चालनमा नरहेको जिल्ला शिक्षा कार्यालय डोल्पाको पत्र र अख्तियारको प्राविधिक टोलीद्वारा सङ्कलित स्थलगत तथ्यहरूले पुष्टि गरेको आयोगले जनाएको छ।
विद्यालयको नाममा दुई कोठे भवन निर्माणको लागि 7,60,000 रुपैयाँ विनियोजन गरिएको थियो, तर भवन नबनाई नक्कली उपभोक्ता समिति बनाएर फर्जी कागजात तयार पारिएको र सोही आधारमा उक्त रकम बैंक खाता मार्फत भुक्तानी दिएको अख्तियारले जनाएको छ। अख्तियारले चारैजनालाई जनही 7,60,000 बिगो कायम गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदीय व्यवस्थाको कडा आलोचना गरेका छन्। आज काठमाडौँमा समाजवादी दर्शनको रूपरेखा नामक पुस्तक विमोचन कार्यक्रममा उनले संसदीय व्यवस्था खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने जस्तो रहेको टिप्पणी गरेका हुन्। दाहालले जनवादी क्रान्तिको क्रममा मार्क्सवादको प्रचार गर्दा संसदीय व्यवस्था कसरी समाजको मूलधारसँग मेल नखाने प्रणालीको रूपमा चित्रित गरिएको भन्दै कुरा निजामती विधेयकमा भइरहेको छेडखानीले पुष्टि गरेको अध्यक्ष दाहालले बताए।
समितिका प्रतिवेदनहरूमाथि भएका छेडखानीहरू त्यो त्यस्तै हो। देखाउँदाखेरि चाहिँ खसीको टाउको देखाइएको छ लोकतन्त्र, बेच्दाखेरि कुकुरको मासु बेच्ने गरिएको छ भित्रभित्रै। प्रत्येक पटक सरकार हुँदा समाजवादतिरै लान बल गरे भन्ने मेरो दाबी छ। हाम्रा बुद्धिजीवीहरूले यो कुरा बुझ्न सकेका अझ राम्रोसँग छैनन् भन्ने मेरो आरोप पनि छ।
अध्यक्ष दाहालले सर्वहारा वर्गको नेतृत्वमा समाजवाद तत्काल सम्भव नरहेको बताए। सर्वहारा वर्गको अधिनायकत्व वा सर्वहारा वर्गको नेतृत्वमा समाजवाद तत्काल सम्भव नरहेको बताएका हुन्। अध्यक्ष दाहालले अहिले बिचौलियाहरूले नेपाली अर्थतन्त्रलाई कब्जा गर्ने प्रक्रिया चलेको बताए। अध्यक्ष दाहालले मध्यम वर्गलाई अगाडि ल्याउने, राष्ट्रिय पुँजीको विकास गर्ने र दलाल पुँजीपति बिचौलिया र नोकरशाहहरूले कायम गरेको हैकमलाई नियन्त्रण र नियमन गर्न जरुरी रहेको बताए। समाजवादको आधार निर्माणको मुख्य तगारो दलाल पुँजीवाद र नोकरशाही पुँजीवाद रहेको उनको भनाइ छ। अध्यक्ष दाहालले भ्रष्टाचार गर्ने र भ्रष्टाचारीलाई संरक्षण गर्ने, विकृत नोकरशाही दलाल पुँजीवादको पक्षपोषण गर्नेलाई वामपन्थी नै भनिएको र त्यस विरुद्ध लड्नेलाई पनि वामपन्थी नै भन्ने गरिएको प्रति आपत्ति जनाए। राष्ट्रिय प्रजातन्त्र पार्टीले रूपन्देही 3 मा हुने उपनिर्वाचनको लागि उम्मेद्वारको सूची पठाउन रूपन्देही जिल्ला कार्य समितिलाई निर्देशन दिएको छ। पार्टी कार्यालय धुम्बाराहीमा आज बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले रूपन्देही 3 मा हुने उपनिर्वाचनको लागि असार मसान्तभित्र उम्मेद्वारको सूची पठाउन जिल्ला कार्य समितिलाई निर्देशन दिने निर्णय गरेको हो। जिल्ला कार्य समितिले उम्मेद्वारको सूची पठाएपछि पुनः पार्टीमा छलफल हुने नेताहरूले बताएका छन्।
यो वर्ष 2082 हाम्रो पार्टीको महाधिवेशनको वर्ष हो। हामीले असोजको मसान्तसम्म सबै चाहिँ स्थानीय तह र जिल्लाको अधिवेशन सम्पन्न गर्ने लक्ष्य लिएका छौँ, तर अपेक्षाकृत रूपमा अधिवेशनहरू सम्पन्न भइरहेका छैनन्। त्यसकारणले असोज मसान्तसम्म सबै स्थानीय तह र जिल्लाको चाहिँ अधिवेशन गर्नको लागि हामीले ताकेता गर्ने निर्णय गरेका छौँ।
त्यस्तै बैठकले उपनिर्वाचनलाई प्रभावकारी व्यवस्थापन र परिणाममुखी बनाउन पार्टीका उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा निर्वाचन परिचालन समिति बनाउने निर्णय गरेको छ। राप्रपाले असोजका मसान्तसम्म सबै स्थानीय तह र जिल्लाको अधिवेशन सम्पन्न गर्न ताकेता गर्ने निर्णय गरेको छ भने भ्रष्टाचार विरुद्धको गतिविधिलाई अभियानकै रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। बैठकले भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय समिति गठन हुनुपर्ने अडान कायमै रहने निर्णय पनि गरेको छ। नेकपा एकीकृत समाजवादीकी स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले आफूलाई पार्टीले स्पष्टीकरण सोधेको भन्ने विषय निराधार भएको बताएकी छन्। आफूमाथि उठेका विषयमाथि सचिवालय बैठकमा नै प्रश्न पार्न पाऊँ भन्दै बिहिबार पार्टी कार्यालयमा निवेदन दिन पुगेकी झाँक्रीले स्पष्टीकरणको विषयमा सामाजिक सञ्जाल र सञ्चार माध्यममा आएका कुरा निराधार भएको बताएकी हुन्। उनले आफूले एउटा कार्यकर्ता भेलामा बोलेका कुरालाई लिएर पार्टीको ध्यानाकर्षण भई निर्देशन जारी भएपछि कहीँ पनि सार्वजनिक रूपमा प्रतिक्रिया नदिएको बताइन्।
मैले एउटा कार्यकर्ता भेलामा बोलेको विषयको क्रिया प्रतिक्रिया मात्रै होइन, पार्टीको ध्यान आकर्षण भएर निर्देशन जारी गर्यो सार्वजनिक हिसाबले। त्यसपछि मैले सार्वजनिक काहीँ आफ्नो कमेन्ट स्पष्टीकरण दिइनँ, तर यहाँ पार्टीका धेरै ठुला नेताहरू शक्तिशाली पार्टीभित्रका नेताहरूले चाहिँ सोसल मिडियामा, भर्चुअल प्लेटफर्ममा गएर चाहिँ यी विविध खालका कुराहरू बोलिरहनु भएको छ। अनि त्यो बोलेको विषयका प्रति चाहिँ म व्यक्तिगत हिसाबले लडाइँ त लड्छु नै, तर राजनीतिक हिसाबको विषयमा पनि म प्रतिवाद गर्छु।
पार्टीका ठूला नेताहरूले सामाजिक सञ्जाल र सञ्चार माध्यममा आफू विरुद्ध दिएको अभिव्यक्तिप्रति व्यक्तिगत र राजनीतिक हिसाबले प्रतिवाद गर्ने झाँक्रीको भनाइ छ। नेत्री झाँक्रीले आफूले बोलेका विषयमा भने बैठकमा आफ्ना कुरा राख्ने स्पष्ट पारिन्। स्थायी कमिटी बैठक तत्काल बस्ने अवस्था नरहेकाले जारी सचिवालय बैठकमा उपस्थित भई स्पष्ट पार्ने मौका प्रदान गर्न आग्रह गर्दै उनले अध्यक्षका नाममा पत्र दर्ता गराएकी छन्। झाँक्रीले असार 14 गते युवा संघ लुम्बिनी प्रदेशको भेलामा समय अगावै पार्टी नेतृत्व परिवर्तन गर्नुपर्ने अभिव्यक्ति दिएकी थिइन्। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले हरेक नागरिकले बैंकबाट ऋण पाउनुलाई नैसर्गिक अधिकारका रूपमा स्थापित गर्नुपर्ने बताएका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन वाफिया संशोधन विधेयकमाथि प्रतिनिधि सभाको अर्थ समितिमा भएको छलफलमा उनले बैंकिङ प्रणालीको परम्परागत परिभाषा र अभ्यासमाथि नै मौलिक बहसको आवश्यकता रहेको औँलाएकी हुन्। विधेयकमा प्रस्तावित व्यवस्था अन्तर्राष्ट्रिय अभ्यास र प्रतिबद्धता अनुरूप रहेको जिकिर गर्दै गभर्नर पौडेलले ऋणमा पहुँचको विषयलाई नागरिकको मौलिक अधिकारसँग जोडिएको समेत बताए।
मान्छेको सम्पत्ति पनि प्रोटेक्ट गर्ने जिम्मेवारी फेरि हाम्रो संविधानमा छ। कसैलाई पनि अहिलेको अहिले तेरो चिज अहिले बेच अहिले बेच भनेर भन्न नि मिलेन फेरि। त्यही भएर धेरै खालको च्यालेन्जहरू सँगसँगै आइरहेको छ कि मतलब कसैको सम्पत्ति कसरी हामीले प्रोटेक्ट गर्ने, सँगसँगै यसलाई चाहिँ अनुशासित ब्याङ्किङको रूपमा कसरी अगाडि बढाउने भन्ने कुराहरू छ।
गभर्नर पौडेलले वाफियाका केही दफामा मात्र सीमित नभई समग्र वित्तीय प्रणालीको भविष्य, डिजिटल मुद्राले लत्याएका चुनौती, ऋण र सम्पत्तिको वितरण तथा वित्तीय पहुँचका मुद्दामा गहिरो छलफल गर्न आग्रह गरे।
नेपालमा आउँदाखेरिमा कति भारु ल्याउन पाउने भन्ने सन्दर्भमा
हतारमा समिति सदस्यहरूले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक वाफिया पास गर्दा सुखद परिणाम नआउने र बैंक तथा वित्तीय संस्थाहरूलाई विदेशमा शाखा खोल्न दिनुपर्ने लगायतका प्रस्ताव राखेका छन्।
यसमा के के कुराहरू थप्नुपर्छ जसले गर्दा मुलुकको अहिलेको सुस्त रूपमा रहेको जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्रलाई हामीले चलायमान बनाउन सक्छौँ। केवल भाषण गरेर दस्तावेज लेखेर मात्रै अर्थतन्त्र चलायमान हुन सक्दैन।
नेपालका ब्याङ्कहरूलाई नेपालभन्दा बाहिर जान पनि दिने हो कि नेपालभित्र मात्रै बस्नुपर्ने बाध्यकारी बानी व्यवस्था बनाएर राख्ने? अहिले नेपालले बाहिर पनि गएर चाहिँ इन्भेस्ट गरोस् भनेर ल्याएको नयाँ सोच र दृष्टिकोणको कन्टेस्टमा यो कुरो म गर्दैछु इन्भेस्टर्सहरूलाई।
विशेष गरेर नेपालमा कतिपय ब्याङ्कको प्रमोटरहरूले अरू ब्याङ्कबाट आफ्नो सेयरलाई त्यहाँ धितो राखेर पैसाहरू लिएको छ र उनीहरूको त्यो ब्याङ्कबाट ब्याङ्कको इन्ट्रेस्ट तिर्ने अरू व्यापारमा भन्दा पनि हाइड्रो पावरमा जसले पैसा त्यहाँ हालेको छ त्यो चाहिँ लगभग 15 वर्षसम्म चाहिँ यो पिरियडसम्म चाहिँ ऋण चाहिँ हामीले तिरिसक्छौँ।
छलफलमा राजस्व सचिव दिनेश कुमार घिमिरेले 2 वर्षअघि सरकारले प्रस्तुत गरेको वाफिया विधेयकको म्याद अब समाप्त हुन सक्ने र त्यसले समग्र अर्थतन्त्रलाई चलायमान बनाउन असमर्थ हुने विचार व्यक्त गरे।
नेपालमा आउँदाखेरिमा कति भारु ल्याउन पाउने भन्ने सन्दर्भमा।
संस्थागत सुशासन कायम गर्न वाफिया विधेयकले सघाउने उनको विश्वास छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले नागरिक उड्डयन क्षेत्रको नियामक र सेवा प्रदायक संस्था बनाउने सम्बन्धमा प्रस्ताव गरिएका विधेयकका सम्बन्धमा विज्ञहरूसँग छलफल गरेको छ। समितिको आजको बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयकमाथि विषय विज्ञहरूसँग छलफल गरेको हो। बैठकमा सहभागी विज्ञहरूले नागरिक उड्डयन प्राधिकरणको संरचनात्मक सुधार साथै अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड पालना हुने गरी ऐन निर्माण गर्नुपर्नेमा जोड दिएका छन्।
अहिलेको यो जुन अख्तियार जाने र यो मुद्दाको ट्रेन्डले गर्दा कसैले काम पनि नगर्ने भयो। 5 वर्षलाई दिउँ, कलम डोबाउ, धर्म सम्झेर काम गर, अख्तियार चढ्नुपर्छ भने चढ्नु पर्यो, जिम्मा लिऊ भनेर जिम्मा दिउँ र त्योभन्दा माथि फेरि समितिभन्दा माथि बोर्ड अफ डाइरेक्टर माथि अर्को नगरौँ, तिमीलाई पुरा फुल अथोरिटी छ भन्ने कुरा गरौँ भन्ने म जाहेर गर्दछु।
आज यहाँ एउटा सचिव हुन्छ, एक वर्ष दुई वर्षपछि त अनिवार्य रूपमा अब के अरे सरुवा हुन्छ। यहाँ त 2 वर्ष होइन, केही केही दिनमा पनि सरुवा हुन सक्ने सम्भावना देखिन्छन्। त्यसले गर्दाखेरि उहाँहरू आउँदाखेरि जुन किसिमको त्यहाँ काम गर्न सक्ने हो त्यो गर्न सक्ने अवस्था देखिँदैन।
नियामक र सेवा प्रदायक एकै संस्था हुँदा त्यसको असर हवाई सेफ्टीमा परेको भन्दै आइकाओका लगायतका संस्थाले कैफियत देखाउँदै आएको भन्दै उनीहरूले नेपालको हवाई सेवाको सम्बन्धमा उठ्ने गरेका प्रश्नहरूको समाधान दिने गरी ऐन निर्माण गर्नुपर्ने बताए। प्राधिकरणको महानिर्देशकको उमेर हद 65 वर्ष कायम गर्न समेत सुझाव आएको छ। प्राधिकरणको अध्यक्षमा मन्त्रीको सट्टा प्रधानमन्त्री हुने व्यवस्था गर्न पनि उनले सुझाव दिए। प्रधानमन्त्री अध्यक्ष हुने व्यवस्थाले मन्त्रीलाई पनि उत्तरदायी बनाउने विज्ञको भनाइ छ। नेपाल एयरलाइन्सको वर्तमान सङ्गठन संरचना, कार्यपद्धति, आर्थिक एवं प्राविधिक क्षमता, जनशक्ति एवं सेवा प्रवाहको गुणस्तर लगायतका कारण देखाएर इयुले नेपाली हवाई क्षेत्रलाई कालो सूचीमा राखेको छ। नागरिक उड्डयन क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्ने भन्दै सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक अघि सारेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन नभएसम्म सदनमा प्रतिरोध कायमै राख्ने निर्णय गरेको छ। बिहिबार पार्टी कार्यालय वनस्थलीमा बसेको पार्टी सचिवालय बैठकले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन र गृहमन्त्रीको राजीनामा आउनुपर्ने अडान कायम राख्दै सदनमा निरन्तर प्रतिरोध गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले राज्य व्यवस्था समितिबाट पारित भएको निजामती विधेयक प्रतिनिधि सभाबाट पारित हुँदा कुलिङ अफ पिरियडको व्यवस्थामा भएको बदमासी पुनः हेरफेरले संसदको सार्वभौममाथि प्रहार भएको ठहर गर्दै छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्ने निर्णय पनि गरेको छ। त्यस्तै बैठकमा रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनको लागि रासपाको तर्फबाट योग्य उम्मेद्वार छनौट गर्नको लागि सचिवालय बैठकमा पेश भएको उम्मेद्वार छनौट विधि पनि छलफल गरिएको छ। छलफलमा प्राप्त सुझावलाई समेटेर आइतबार बस्ने सचिवालय बैठकले उम्मेद्वार छनौट विधिलाई पारित गर्ने निर्णय गरिएको बुर्लाकोटीले जानकारी दिए।
गरेको संसदको सार्वभौमिकतामाथि प्रहार भएको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर छ।
नवलपरासी पूर्वको विनय त्रिवेणी गाउँपालिका अन्तर्गत पर्ने पूर्व पश्चिम राजमार्गको विनय खोला पुल पूर्ण रूपमा सञ्चालनमा आएको छ। पुल नहुँदा लामो समयदेखि यात्रुहरूले दुःख पाइरहेको पुल अब सवारी साधनको लागि खुला गरिएको हो। यससँगै स्थानीय तथा यात्रुहरूलाई आवागमनमा सहजता पुगेको छ। यसअघि पुल नहुँदा यात्रुहरूले शास्ति बेहोर्नु परिरहेको थियो। पुल भत्किएको ठाउँमा डाइभर्सन बनाइएको भए पनि बाढीले बगाउने गरेकाले आवतजावतमा समस्या पर्ने गरेको थियो। विनय खोलामा बनेको पुल केही समयदेखि जीर्ण अवस्थामा रहेकाले सवारी आवागमन प्रभावित भएको थियो। पुल सञ्चालनमा आएपछि यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्नुपर्ने बाध्यता हटेको छ। विनय खोलामा यात्रुले दुःख पाएपछि भौतिक पूर्वाधार यातायात मन्त्री देवेन्द्र दाहालले पटक पटक अनुगमन गर्दै वर्षा अघि नै पुल सञ्चालनको लागि निर्देशन समेत दिएका थिए। नयाँ सहरको रूपमा विकास भइरहेको महोत्तरीको बर्दिवासमा लागु औषध कारोबार र तस्करी बढेको गुनासो स्थानीयले गर्न थालेका छन्। लागु औषध तस्करी बर्दिवासमा पछिल्लो समय अपराधकै रूपमा मौलाएको प्रहरीको पनि स्वीकारोक्ति छ। बस बिसौनी चोक बजार हुँदै सहरमा परिणत हुँदा बर्दिवास भारतबाट लागु औषध काठमाडौँ पुर्याउने र पहाडको गाँजा भारत तस्करी गर्ने ट्रान्जिट पोइन्ट पनि बनिरहेको हो।
र कहिलेकाहीँ अब यो सबै गाडीमा जान्छ भन्ने छैन, मोटरसाइकलमा जान्छ, प्राइभेट कारहरूमा, लग्जरियस कारहरूमा, विभिन्न विभिन्न उनीहरूले चाहिँ विभिन्न तौर तरिकाहरू अप्नाएर चाहिँ यो ब्राउन सुगरको सप्लाई गर्छन्। अब कहिलेकाहीँ के गर्छ, बर्दिवासमा झर्ने, यहाँबाट चाहिँ पैदल हिँड्ने अनि जङ्गलबाट चढ्ने, त्यस्तो पनि गर्दा रहेछन्। अनि जस्तो भिमानभन्दा यता ओर्लिने, त्यहाँ भिमान पैदल हिँडेर जाने, सिन्धुलीको ओर्लिने।
भारत तस्करी हुने गाँजा र भारतबाट ल्याइएको लागु औषध काठमाडौँ पुर्याउन बर्दिवास आसपासमा गोदाम नै राखिएको आशंकामा प्रहरीले कारबाही अभियान समेत चलाइरहेको छ। लागु औषध महोत्तरीको ठूलो समस्याको रूपमा देखिएको जनप्रतिनिधिको पनि गुनासो छ।
कार्यक्रम लागू गर्नुभएको छ र जसलाई चाहिँ एकदम मतलब स्पेस रूपमा लिनुभएको छ, त्यो चाहिँ बहुत द्रुत गतिमा चलेको छ र उहाँले राम्रो सोचको अनुसार राम्रो काम पनि गरेर देखाउनु पनि भएको छ। अहिले मोटामोटी न्यूनीकरण जस्तै अवस्थामा छ लागु औषध र यसलाई अझै जिरोमा झार्नलाई उहाँले अझै प्रयास गर्दै हुनुहुन्छ र यो अहिले चाहिँ उहाँले जुन कामहरू गर्नुभएको छ जिल्ला प्रहरी कार्यालयले त्यो राम्रो काम भइरहेछ अहिले।
महोत्तरीमा आर्थिक वर्ष 2080-81 मा 12 क्विन्टल 96 किलो गाँजा बरामद गरी 12 जना विरुद्ध 10 मुद्दा दर्ता भएको छ। मधेस प्रदेश प्रहरी कार्यालयका अनुसार पछिल्ला 10 महिनामा 8 जिल्लाबाट 135 क्विन्टल 69 किलोभन्दा बढी गाँजा बरामद भएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल औषधि अनुगमन औषधि आपूर्ति सम्बन्धी गुनासो बढ्न थालेपछि संसदीय समितिले नेपाल औषधि लिमिटेडको स्थलगत अनुगमन गरेको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको एक प्रतिनिधि मण्डलले नेपाल औषधि लिमिटेडको अवस्थाको अध्ययन र समस्याबारे जानकारी लिनको लागि अनुगमन गरेको हो। अनुगमनका क्रममा समितिका सभापति अब्दुल खानले नेपाल औषधि लिमिटेडले देशभरलाई पुग्ने औषधि उत्पादन गर्न सक्ने भए पनि सरकारी कार्यालयहरूले नै औषधि खरिद नगर्दा समस्यामा परेको बताए।
वास्तवमा जुन उद्देश्यका साथ आएका थियौँ त्यो वास्तवमा हामीले पायौँ, त्यस्तै प्रकारको समस्या पायौँ, नीतिगत समस्याहरू देखियो। एक त सरकारले यहाँ उहाँहरूको भनाइअनुसार हामीले नेपालभरिलाई पुग्ने खालको औषधि उत्पादन गर्न सक्छौँ, तथापि सरकारले किनिदिनु पर्यो। सरकारले किन्न मानिरहेको हुन्छ, प्राइभेटबाट बरु किनेर सरकारी संस्थामा दिएको हुन्छ, तर हामीबाट चाहिँ किन्न सक्ने व्यवस्था गरेको छैन। एउटा त्यो कारण भयो। अर्को कारण के देखियो भने यहाँ मेन पावरहरू सबै स्किलफुल।
नेपाल औषधि लिमिटेडका प्रतिनिधिहरूका अनुसार संस्थाले पर्याप्त जनशक्ति, प्रविधि र पूर्वाधारका बावजुद उत्पादनको मात्रा सीमित भएको छ। यसका प्रमुख कारणहरूमा कच्चा पदार्थको आयातमा समस्या, आर्थिक स्रोतको अभाव र सरकारी निकायबाट औषधि खरिदको व्यवस्थामा कमी रहेको बताए। हाल नेपाल औषधि लिमिटेड केवल 11 प्रकारका औषधि मात्र उत्पादन गर्दैछ, तर यदि आवश्यक कच्चा पदार्थ आयात गर्न र आर्थिक स्रोतहरूको व्यवस्थापन भएमा यस संस्थाले 98 प्रकारका औषधि उत्पादन गर्न सक्ने क्षमता राख्दछ। समितिले अहिले नेपाल औषधि लिमिटेडको समस्याबारे छलफल गर्दै सरकारलाई आवश्यक सुधारको लागि सुझाव दिने तयारीमा रहेको छ। नेपाल औषधि लिमिटेडको स्थलगत अनुगमनले औषधि आपूर्तिमा सुधारको लागि तत्कालीन कदम चाल्नुपर्ने आवश्यकतालाई रेखाङ्कित गरेको छ। उदयपुरको चौदण्डीगढी नगरपालिकाले आफ्नो पालिका क्षेत्रभित्रका मुख्य बजार तथा ग्रामीण क्षेत्र तथा बजारहरूमा अनुगमनलाई तीव्र पारेको छ। पालिकाको बजार अनुगमन टोलीले पालिकाभित्रका सबै खाले पसलमा अनुगमन गरेको हो। चौदण्डीगढी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख श्रीकान्त चौधरीको नेतृत्वमा नगरपालिकाभित्रका बजार क्षेत्रहरूमा अनुगमनलाई तीव्रता दिएको हो। बजार अनुगमन टोलीले एक महिना यता नगरको मुख्य बजारहरू बेलटार, हडिया, सिवाई, बसाहा, वीरेन्द्र बजार क्षेत्र र ग्रामीण क्षेत्रमा रहेका पसलहरूमा समेत अनुगमन गरेको छ। अनुगमन टोलीले पालिकाभित्रका किराना पसल, औषधि पसल, होटल लगायत सबै व्यवसायमा छड्के अनुगमन गरेको हो। अनुगमनका क्रममा पाइएका म्याद नागेका झन्डै 41,000 बढीका सामानहरू जफत गरी नष्ट गरिएको छ। पालिकाको बेलटारमा बजारमा सञ्चालित Sun and Vishnu medical hall and पोलिक्लिनिकलाई अनुमति बिनै सञ्चालन गरिएकोमा अनुगमन टोलीले सिल गर्नुका साथै 5,000 जरिवाना समेत गरिएको छ। अनुगमन टोलीले चौदण्डीगढी 3 स्थित गुप्ता किराना पसललाई 2,000, सोही ठाउँको होटल युमालाई 5,000, चौदण्डीगढी 4 स्थित दर्ताबिना सञ्चालित रेणुका राई र सम्झना राईको पसललाई 2,000 र 1,500 जरिवाना गरिएको छ भने चौदण्डीगढी 5 को घिमिरे किराना पसललाई 5,000, चौदण्डीगढी 5कै आरुष किराना पसललाई 3,000 जरिवाना गरिएको छ। अनुगमन टोलीले केही पसलहरूलाई चेतावनी दिएको छ। अनुगमन टोलीले कानुन सम्मत रूपमा दर्ता नभएको र म्याद गुज्रिएको सामान बेचबिखन गरे नगरेको चेक जाँच गर्ने गरेको चौदण्डीगढी नगरपालिकाले जनाएको छ। ताप्लेजुङको सदरमुकाम फुङलिङमा रहेको ताप्लेजुङ हिमाली कोसेली घरमा बिक्रीको लागि राखिएको परम्परागत काठको तोङ्वाको माग हाल देश तथा विदेशमा समेत बढ्दै गएको छ। हिमाली भाँडोको रूपमा चिनिने तोङ्बा प्रति थान 2000 देखि 5000 रुपैयाँसम्ममा बिक्री भइरहेको छ। कोसेली घरमा सञ्चालकका अनुसार यहाँबाट झापा, धरान, काठमाडौँ लगायतका जिल्लाहरूबाट माग हुँदै आएको छ।
यसको चाहिँ तपाईँको सिलाम साकमा र खुकुरी छ। यो धेरै जस्तो लिम्बू प्रजातिले चलाउने सिलाम साकमा भएको कारणले यसले मायाको चिनो कसैले युज गर्नु।
कोसेलीको रूपमा युके, अमेरिका, हङकङ लगायत देशहरूमा समेत तोङबा पुग्ने गरेको छ। विदेशमा रहेका नेपालीहरूले यहाँको संस्कृति सम्झना राख्न तोङबा कोसेलीका रूपमा माग गर्दै आएका हुन्। स्थानीय सिप संस्कृति र काष्ठकला जगेर्ना गर्ने उद्देश्य साथ सञ्चालित हिमाली ताप्लेजुङ कोसेली घरले यस्ता मौलिक सामग्रीहरूलाई बजारीकरण गर्दै आएको छ। मोरङको लेटाङ नगरपालिकाले नगर क्षेत्रमा रहेका माध्यमिक विद्यालयमा अध्ययनरत छात्राहरूसँग प्रत्यक्ष अन्तरसंवाद गर्दै उनीहरूको समस्या, जिज्ञासा र सुझाव सुन्ने उद्देश्यले छात्रासँग उपमेयर कार्यक्रम सम्पन्न गरेको छ। सहभागी छात्राहरूले आफ्नो विद्यालय तथा समुदायमा भोगिरहेका विभिन्न समस्या र अनुभवहरूलाई खुलस्त रूपमा प्रस्तुत गर्दै नगरपालिकाका प्रतिनिधिहरूसँग जिज्ञासा राखेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख भूपेन्द्र कुमार लावती र उपप्रमुख कृष्ण कुमारी निरौलाले छात्राहरूले उठाएका प्रश्न तथा समस्या सुनेर नगरपालिकाले आगामी दिनमा योजनाहरू तयार गर्दा मार्गदर्शन हुने बताए।
छात्राहरूको विभिन्न खालको छात्राहरूले समस्याहरू भोगिरहेको स्थिति छ। चाहे साइबर क्राइमको कुरा गरौँ, चाहे लैङ्गिक विभेदको कुरा गरौँ, चाहे हरेक खालको चाहिँ यो लागु पदार्थ दुर्व्यसनको असर गरौँ, यो हरेक किसिमले चाहिँ एउटा जेन्डरको हिसाबले डिस्क्रिमिनेसनहरू अहिले पनि यदा कदा पाइएको, जुन कारणले गर्दाखेरि त्यसलाई सम्बोधन नगर्दाखेरि र प्लानिङ नगर्दाखेरि उनीहरूको शैक्षिक सिकाइ र गुणस्तरमा चाहिँ खस्किएको हो।
मोरङका प्राय सबै पालिकामा चाहिँ यो सुचारू गरेका छौँ। यो उपप्रमुखहरूको एउटा संवाद समूह छ। त्यो समूह मार्फत चाहिँ हामीले चाहिँ सबै पालिकामा चाहिँ छात्राहरूसँग उपमेयर कार्यक्रम राख्दाखेरि चाहिँ अलि प्रभावकारी हुन्छ होला भनेर यो सुरु गरेका हौँ। विशेष गरेर नानीहरूको चाहिँ सिकाइ उपलब्धि बढोस् भन्ने नै हाम्रो उद्देश्य हो। हामीले विभिन्न वर्षमा चाहिँ विभिन्न मोडलमा चाहिँ यी कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ।
जनप्रतिनिधिले बालविवाह, लागु औषध दुर्व्यसन, शैक्षिक गुणस्तर, वातावरणीय स्वच्छता जस्ता विषयमा उठाइएका सवालहरू महत्त्वपूर्ण रहेको भन्दै ती समस्याहरूलाई प्राथमिकताका साथ सम्बोधन गरिने प्रतिबद्धता जनाए। लेटाङमा लागु औषध दुर्व्यसनको समस्या अन्य पालिकाको तुलनामा न्यून भए पनि यसलाई उपेक्षा नगरी सचेतना तथा निगरानीलाई अझै बलियो बनाउने जनप्रतिनिधिको भनाइ छ। लेटाङ 6 स्थित कृषि विकास बैङ्कको तालिम केन्द्रमा आयोजित कार्यक्रममा नगर क्षेत्रका 17वटा सामुदायिक तथा निजी विद्यालयहरूबाट 80 जना छात्राहरूको प्रतिनिधिमूलक सहभागिता रहेको थियो। महोत्तरीको बर्दिवासको मसाज सेन्टरभित्र मध्यरातमा भारतीय नागरिकसहित दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय बर्दिवासका प्रहरी नायब उपरीक्षक विकास बमको नेतृत्वमा खटिएको प्रहरी टोलीले मध्यराती बर्दिवास नगरपालिका 1 स्थित बजारमा हेम लामाले सञ्चालन गर्दै आएको रोयल मसाज सेन्टरमा जाँच गर्दा प्रहरीसँग दुर्व्यवहार गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएको हो। भारतीय नागरिकहरूले लागु औषधको कारोबार गर्न बर्दिवासका होटल मसाज सेन्टरलाई प्रयोग गरेको र होटलहरूमा अश्लील गतिविधि बढेपछि निगरानी बढाएको प्रहरीले बताएको छ। प्रहरीले सेवाग्राही भारत जिल्ला सीतामढी बिहार बस्ने 19 वर्षीय अतुल कुमार शाह र तत्काल मसाज सेन्टर सञ्चालनको जिम्मेवारीमा रहेकी धादिङ रुबी भ्याली गाउँपालिका 5 की 31 वर्षीय मिना राणा मगरलाई नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक बमले बताए। दुवैजनालाई नियन्त्रणमा लिई थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय बर्दिवासमा राखिएको छ। पर्वतको कुस्मा नगरपालिका उपभोक्ता समितिले गरेको कामको प्राविधिक मूल्याङ्कन राम्रो नगरेको गुनासो आएको छ। गुनासोपछि कुस्मा नगरपालिका 14 आर्थरको सडक बोर्डबाट सञ्चालित योजनाको पुनर्मूल्याङ्कनका लागि नाप जाँच गरिएको हो।
हाम्रो कमजोरी हो।
पटक पटक नाप जाँच गर्दा सही मूल्याङ्कन नभएपछि नगरपालिका गुहारेको उपभोक्ताले बताएका छन्।
नगरपालिकाको इन्जिनियरले तपाईँहरूको हामीले भने जति, हामीले काम गरे जति नापिदिनु भएन। तपाईँको उहाँको नापाइ र हाम्रो नापाइमा धेरै फरक पऱ्यो र एकचोटि 3 पटकसम्म बिल लिएर आउनुभयो। कहिले तपाईँको फाउन्डेसनको हालिदिनुहुन्न, कहिले सोलिङको हालिदिनुहुन्न र कहिले वालको तलमाथि नापिदिनुहुन्छ। र आज पनि आएर नाप्दाखेरि उहाँहरूको त्रुटि देखियो।
उहाँहरूले तपाईँको पहिलो पटक निकाल्नुभयो 2 लाख फरक पारेर, फेरि अर्को निकाल्नुभयो 1,94,000 रुपियाँ फरक पारेर, फेरि अर्को निकाल्नुभयो 1,37,000 रुपियाँ फरक पारेर, त्यही 1,37,000 फरक पारेको बिल चाहिँ यो भएन अर्को बनाउनु भनेर चाहिँ इन्जिनियरलाई भनेकोलाई यसलाई चाहिँ भ्रम सिर्जना गरेर आफूहरूले गरेको गल्ती यो विशेष गरेर म त के भन्न चाहन्छु भने यो कुस्मा नगरपालिकामा अब कुनै पनि समितिले काम गर्न नसक्ने अवस्था आएको छ।
हजुर,
उता पनि खनेर देखाइदिएको, यता पनि खनेर देखाएको हो नि लेबरले।
उता त पुरा त उता कुना मात्रै खनेको, सबै खनेको होइन नि त।
हो, त्यो त तिमीहरूको कमजोरी हो नि।
तिमीहरूको अहिले यहाँ काम सकिसकेपछि खन्न लाउने हाम्रो कमजोरी हो,
होइन, नाप्न आउँदाखेरि यहाँ देखाउनु पर्दैन राजा।
देखाएको होइन त तपाईँलाई। तपाईँ नाप्न आउने बेला आउनुहुन्छ, तपाईँलाई आथ्राउन गाह्रो हुन्छ, तपाईँहरूलाई आयो जान हतार हुन्छ।
अनि त्यो त नापेर गइयो त।
सडकमा निर्माण गरिएको पर्खालको प्राविधिकले ज्यादै न्यून मूल्याङ्कन गरिदिएको स्थानीयको आरोप छ। पुनः नाप जाँचमा प्राविधिकको मूल्याङ्कनमा 79 सेन्टिमिटर कमी देखिएको छ। उचाइ र चौडाइमा समेत मूल्याङ्कन घटेका कारण भुक्तानीका लागि बिल कम उठाइएपछि विवाद भएको हो। कुस्मामा 10 लाख बजेटका योजनाहरू उपभोक्ता समिति मार्फत निर्माण हुने गरेका छन्। धरान उपमहानगरपालिकाभित्रका ओडाहरूले समय समयमा आफ्नो ओडामा रहेका टोल विकास समितिका प्रतिनिधि तथा सर्वसाधारणलाई भेला गरेर समस्या बुझ्न थालेका छन्। 11 नम्बर ओडामा 33वटा टोल विकास समितिको भेलामा सहभागीले सबै ओडामा भएका समस्या विकासका कामहरू गर्न नसके पनि आवश्यकता अनुसार बजेटको आकारलाई हेरेर गर्नुपर्ने बताएका छन्। टोल विकास समितिका प्रतिनिधिले अनिवार्य गर्नुपर्ने जनतालाई अपरिहार्य चाहिने आधारभूत आवश्यकतालाई मध्यनजर गरी बजेट विनियोजन गर्नुपर्नेमा जोड दिएका हुन्।
अब 33वटा योजना त यो वडाले सम्पन्न गर्न सक्दैन होला, तर पनि अति आवश्यक पर्ने स्थानहरूको पहिचान गरेर तल्लो भेग माथिल्लो भेग नभनिकन माथिल्लो भेगमा अति आवश्यक छ भने माथिल्लो भेगमै बजेट बनाइदिनु होला, तल्लो भेगमा छ भने तल्लो भेगमै बजेट बनाइदिनु होला।
पार्टी नगरिकन, टोल नगरिकन, तल्लोलाई र माथिल्लोलाई नछुट्याइकन, विभेद नगरिकन आवश्यकताका आधारमा बजेट विनियोजन गरौँ।
टोल विकास समितिका प्रतिनिधिहरूको कुरा सुनिसकेपछि जनप्रतिनिधिहरूले टोल विकास समितिसँग समन्वय नगरिकन गरेको विकासका कार्यक्रम प्रभावकारी नभएका कारण समन्वय गरेर मात्र अगाडि बढ्ने बताएका छन्।
55% भने विभिन्न सामाजिक क्षेत्रको विभिन्न एङ्गलहरूमा चाहिँ परिपूर्ति गरेर काम गर्नु परेको हुँदा हामीले स्वास्थ्य बिमामा कति छुट्याउने बजेट भन्ने कुरा हामीले आकलन गरेर त्यसलाई के अरे नेतृत्व गरेर मात्रै बजेट विनियोजन गरेर कतिजनाले एउटा परिवारभरि बराबरी 3500 चाहिँ लगानी गर्नुपर्ने हुन्छ। त्यसैले टोल विकास समितिलाई अवगत गराई तपाईँले गर्नुभएको सिफारिस, तपाईँको टोल विकास समितिको के अरे लेटर प्याडमा आएको सिफारिसलाई मात्रै हामीले महत्त्व दिएका छौँ।
ओडाले स्वास्थ्य बिमा ओडावासीका लागि अपरिहार्य भए पनि सोचे जस्तो काम गर्न नसकेको बताउँदै आर्थिक वर्ष 2080-81मा 1 करोड 36 लाख बजेट आएकोमा 45% पूर्वाधार विकास, 55% विभिन्न सामाजिक विकास कार्यक्रममा कम गर्दा बजेट अपुग हुने जनाएको छ। भोजपुरको रामप्रसाद राई गाउँपालिकाले भोजपुर बहुमुखी क्याम्पसलाई 3वटा स्मार्ट बोर्ड हस्तान्तरण गरेको छ। क्याम्पसमा प्रविधि मैत्री शिक्षणको लागि करिब 6 लाख लागतमा 3वटा स्मार्ट बोर्ड उपलब्ध गराइएको हो। क्याम्पसको शिक्षण सिकाइलाई प्रविधि मैत्रीसँगै सहज बनाउनको लागि स्मार्ट बोर्ड हस्तान्तरण गरेको गाउँपालिकाले जनाएको छ।
स्मार्ट बोर्ड त प्राप्त गरिरहेका छौँ, तर स्मार्ट बोर्डले जोड्ने कोठाहरू हामीसँग उपयुक्त खालका छैनन्। यसका निम्ति हामीले नयाँ भवनहरू पनि निर्माण गर्नु छ। हामीले त्रिभुवन विश्वविद्यालयको बजेट आउँदैछ यो 22 गते, सिनेट बस्दैछ 22 गते। सिनेटमा प्रस्तुत हुने गरी हामीले 4 करोड प्लस बजेटको एउटा शैक्षिक भवनको हामीले प्रस्ताव पेश गरेका छौँ र अहिलेसम्म प्राप्त सूचना अनुसार यो पास हुँदैछ।
भाइ बहिनीहरूले गाउँबाट गएर पढेको विद्यार्थीहरूले स्मार्ट बोर्ड देख्न पाएन। कम्तीमा यो उच्च शिक्षा हासिल गर्दा केही न केही स्मार्ट बोर्डको पनि अनुभव होस्, जुन चिजले हामीलाई प्रविधि मैत्री बनाउन सफल के अरे चाहिँ सहयोग गरोस्। अहिले त अगाडि नै सोबी सभापतिले भनिन्छ एआईको जमाना हो, च्याट जिपीको जमाना हो, फेसबुकको जमाना हो।
विभिन्न आर्थिक वर्षमा गरी क्याम्पसको शैक्षिक विकासमा टेवा पुर्याउन 27 लाख बराबरको आर्थिक सहयोग गरेको गाउँपालिकाले जनाएको छ। स्मार्ट बोर्डको प्रयोगले कक्षा कोठालाई प्रविधि मैत्री बनाउन सहयोग पुग्ने अपेक्षा रहेको छ। रामप्रसाद राई गाउँपालिकाबाट विभिन्न आर्थिक वर्षमा गरी क्याम्पसमा अध्ययनरत 217 जना विद्यार्थीहरूको पठनपाठन शुल्क समेत गाउँपालिकाले उपलब्ध गराएको जनाएको छ। अबको पालो एभिन्यू चार्ट बिजनेस।
बुटोलका उद्योगी व्यवसायीले सरकार र राष्ट्र बैंकको आर्थिक नीति निजी क्षेत्र मैत्री नहुँदा समस्यामा परेको गुनासो गरेका छन्। तिलोत्तमा उद्योग वाणिज्य सङ्घको 11औं स्थापना दिवसका अवसरमा बोल्दै उद्योगी व्यवसायीले उद्योगी व्यवसायीको समस्या समाधानमा सरकार र राष्ट्र बैंकले सहयोग नगरेको बताएका हुन्। उनीहरूले भारतसँगको सीमा खुल्ला सिमानाका कारण उद्योगी व्यवसायी धराशायी हुँदै गएको पनि बताए। स्थानीय सरकारले उद्योगी व्यवसायीको समस्यामा ध्यान दिनुपर्ने बताउँदै राजस्व वृद्धिका कारण बजेट उद्योगी व्यवसायी मैत्री हुन नसकेको गुनासो पनि गरे।
आमन्त्रण गर्दछु मञ्चमा भने प्रदान गरिदिनु।
वाणिज्य खेलेका भूमिका हिजो यो भौतिक संरचनादेखि लिएर यहाँको स्थानीय सरकारसँग हातेमालो गर्दै गर्दा पनि एउटा उदाहरणको रूपमा पनि देखिन्छ। र उज्यालो नगरपालिका र उत्कृष्ट नगरपालिका कुरा आयो, सफल मेयर साहब पनि हुनुहुन्छ।
कोठा भाडामा लिएर आफ्नो सचिवालय सञ्चालन गर्यो। त्यसपछि आजको एक दशकसम्म आउँदै गर्दाखेरि विभिन्न किसिमका उतार चढावहरू आए। हाम्रो तिलोत्तमा नगरपालिकाभित्र रहेका सम्पूर्ण उद्योगी व्यवसायीहरूले हामीलाई चाहिँ एक बिकाभर साथ दिनुभयो। हामीले आफ्नै भवन बनाउन सम्पन्न भयो र बिस्तारै भौतिक पूर्वाधारको विकास पनि क्रमिक रूपमा हामी गर्दै गइरहेका छौँ।
सरकारले चाहिँ उठाउने राजस्वको चाहिँ जुन लक्ष्य छ त्यो के छ त भन्दा अप्रत्याशी रूपमा उसले चाहिँ हिजो 12 अरब खर्बको चाहिँ लक्ष्य लिएको सरकारले आज 13 खर्ब भन्दा बढी चाहिँ जुन लक्ष्य लिएर राजस्व सङ्कलन गर्ने भन्ने जुन लक्ष्य लिएको छ, त्यो लक्ष्य भनेको तपाईँ हामी उद्योगी व्यवसायीलाई कसरी हुन्छ निचोरेर, चाहे त्यो अनुगमनको नाममा होस्, चाहे करको नाममा होस्, चाहे आयकरको नाममा होस्, जेसुकै होस्।
आफ्ना उत्पादनहरू बिक्री वितरण गर्न सक्ने स्थिति नै छैन।
कार्यक्रममा प्रमुख अतिथि तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले उद्योगी बन्न साहस, प्रयास र पहल आवश्यक पर्ने बताउँदै उद्योग व्यवसायमा देखिएका समस्याको समाधान मिलेर गर्नुपर्ने बताए।
त्यसले गर्दाखेरि
उनले कृषि र पर्यटन क्षेत्रको विकासमा जोड दिने प्रतिबद्धता पनि जनाए।
लचिलो भएको जस्तो राष्ट्र ब्याङ्क लचिलो भएको जस्तो आभास अहिले हामीले पाएका छौँ र यसले अझै पनि राष्ट्र ब्याङ्कले अझै लचिलो भइदियो भने उद्योग व्यवसायहरूलाई अलिकति सहज हुन्छ भन्ने हाम्रो विश्वास हो। र तिलोत्तमा नगरपालिकामा र रूपन्देही जिल्लामा सिमाना जोडिएको छ, सिमानाको समस्या पनि छ। सिमाना हाम्रो लागि अवसर हो र सिमाना हाम्रो लागि चुनौतीहरू पनि छन्। अवसर पनि छ उद्योग व्यवसायको लागि, अब चुनौती पनि छ।
स्थापना दिवसको अवसरमा सङ्घको स्थापना कालदेखि हालसम्म विभिन्न पदमा रही संस्थागत विकासको लागि योगदान दिएका सङ्घका सल्लाहकार दुर्गा प्रसाद खरेल, संस्थापक सचिव नारायण प्रसाद पराजुली र रूपन्देही जिल्लामा सामुदायिक विद्यालयहरूमध्ये एसईईमा सबैभन्दा राम्रो नतिजा ल्याउन सफल मणिग्राम स्थित शान्ति नमुना माविलाई सम्मान गरिएको थियो। सङ्घले सोही विद्यालयको कक्षा 1 मा अध्ययनरत विद्यार्थी सन्तबहादुर माझीको छोरी अञ्जना माझीको एक वर्षको शैक्षिक व्यवस्थापनको खर्च बेहोर्ने घोषणा पनि गरेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले आगामी असोजमा पावर समिट आयोजना गर्ने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले आगामी असोज 1 र 2 गते अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमको रूपमा परिचित पावर समिट गर्ने जानकारी दिएको हो। इपानका अध्यक्ष गणेश कार्कीले सन् 2035 भित्र 28,500 मेगावाट विद्युत उत्पादन पुर्याउने सरकारको लक्ष्य हासिल गर्न समिट उपयोगी हुने बताए।
बजार कसरी खोज्ने भन्ने कुरालाई पनि अलिकति फोकस गरेर जानुपर्ने देखियो र त्यसमा पनि हामी विशेष त निजी क्षेत्रले यसमा फोकस गर्छौँ र सम्भवतः अब त्यो भित्र नै यो हामीले सेप्टेम्बरको 27 र 17 र 18 गते यो 2025 सालमा हामीले निदो गरेका छौँ र त्यो भित्रै नेपाल सरकारलाई अब अहिले पनि सरकारले पनि यसतर्फ सोचिरहेको छ कि नेपालका निजी क्षेत्रलाई कसरी पावर ट्रेडमा सहभागी गराउने भन्ने।
अध्यक्ष कार्कीले निजी क्षेत्रले अब 28,500 मेगावाट विद्युत उत्पादन गर्नेतिर मात्रै नभई यसको बजार खोज्नेतिर पनि केन्द्रित रहेर अघि बढ्ने बताए। पावर समिटको नारा मिसन 28,500 मेगावाट नेपाललाई ऊर्जा प्रदान गर्दै ऊर्जावान क्षेत्र बनाऊ भन्ने रहेको छ। ऊर्जा विकास मार्गचित्रको सफल कार्यान्वयनमा सहयोग पुर्याउन र नेपालको बढ्दो उत्पादनलाई क्षेत्रीय बजारमा व्यापार गर्न र गराउन 30 भन्दा धेरै देशका लगानीकर्ता समिटमा सहभागी हुनेछन्। समिटमा ऊर्जा समृद्धिका विभिन्न आयामहरूको बारे नीतिगत बहस हुनेछ। समिटमा हुने आन्तरिक तथा बाह्य पूर्वाधार निर्माण र खपत वृद्धि, जलवायु परिवर्तनको असर र न्यूनीकरणसँगै प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण जस्ता चुनौतीहरूको सामनाको लागि नेपाल र अन्य देशहरूले बनाउनु पर्ने नीति निर्माणसँगै विश्वका विभिन्न देश र विकास साझेदारहरूको अनुभव र अभ्यासहरूको बारेमा समेत समिटमा छलफल हुने आयोजकको भनाइ छ। चालु आर्थिक वर्ष 2081-82 सकिन लाग्दा विकास बजेट आधा पनि खर्च हुन सकेको छैन। अर्थ मन्त्रालय मातहतको महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षमा विकासतर्फ अर्थात् पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्बको बजेट ल्याइएकोमा बुधबारसम्म 1 खर्ब 64 अर्ब मात्रै खर्च भएको छ। यो खर्च विनियोजन बजेटको तुलनामा 46.59% हो। यो गत वर्ष 2080-81 मा भन्दा पनि कमजोर रहेको सरकारी तथ्याङ्कले देखाउँछ। महालेखाका अनुसार गत आर्थिक वर्षमा सरकारले 3 खर्ब 2 अर्बको पुँजीगत बजेट ल्याएको थियो। गत वर्षको असार 18 सम्ममा पुँजीगत बजेट 48.57% खर्च गरिसकेको थियो। महालेखाका अनुसार चालु आर्थिक वर्षमा विकास बजेट भन्दा पनि धेरै अर्थात् 3 खर्ब 67 अर्ब बजेट ऋणको दायित्व व्यवस्थापनमा खर्च भएको छ। अहिलेसम्म विनियोजित बजेट मध्ये 3 खर्ब 11 अर्ब बजेट ऋणको सावा ब्याजसहितमा खर्च सरकारले गरेको छ। ऋण दायित्व शीर्षकमा छुट्याइएको बजेटमध्ये करिब 86% खर्च भइसकेको छ। अहिलेसम्म कुल बजेट करिब 75% खर्च भइसकेको छ। सबैभन्दा बढी चालु खर्च भएको छ। 11 खर्ब 40 अर्ब यो शीर्षकमा विनियोजन गरिएकोमा अहिलेसम्म करिब 82% खर्च भइसकेको छ। अबको पालो कृषि खबर। चितवनमा रहेको व्यावसायिक कीट विकास फार्म भण्डाराले औषधीय गुण भएको गानोडर्मा अर्थात् रातो च्याउको व्यावसायिक उत्पादन सुरु गरेको छ। फार्मले पहिलो पटक गानोडर्मा च्याउको उत्पादन थालेको हो। बिउ राखेको 60 दिनपछि उत्पादन दिन सक्ने यो च्याउ फार्मको च्याउ खेती प्रविधि प्रदर्शनी कार्यक्रम अन्तर्गत उत्पादनमा ल्याइएको हो। हाल 600वटा पोकामा परीक्षण उत्पादन भइरहेको फार्मले जनाएको छ।
हामीसँग 600 बल छ। अनि यो लगाउने तरिका चाहिँ हजुरको पहिला चाहिँ हामीले काठको धुलोहरू खोज्नु पर्यो। काठको धुलो पनि चौडा पाते काठको धुलो हुनु पर्यो, त्यो चाहिँ चोप नआउने खालको काठ हुनु पर्यो। र त्यसको काठको धुलोलाई चाहिँ हामीले चाहिँ लिएर आएर यहाँ भिजाउँछौँ। भिजाइसकेपछि चोकर र अनि चुन र जिप्सनको मिश्रण तयार गर्छौँ र त्यसलाई चाहिँ सानो सानो 1-1.5 केजीको बलहरूमा चाहिँ प्याकिङ गर्छौँ र यसलाई चाहिँ हामी 8-10 घन्टा चाहिँ अटोक्लेभिङमा चाहिँ तताउँछौँ है।
काठमाडौँबाट ल्याइएको बिउलाई काठको धुलो, चोकर, नुन र जिप्सनको मिश्रणमा तयार पारिएको पोकामा राखेर यसको परीक्षण गरिएको हो। गानोडर्मा च्याउमा उच्च रक्तचाप नियन्त्रण गर्ने, मधुमेहमा सहायता पुर्याउने, क्यान्सर प्रतिरोध गर्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउने, डिप्रेसन र अनिन्द्रामा सुधार ल्याउने औषधीय गुण रहेको बताइएको छ। तापक्रम र आर्द्रता मिलाएर सुकाइएपछि गानोडर्मा च्याउलाई पिसेर पाउडरको रूपमा प्रयोग गर्ने गरिन्छ। प्रयोगकर्ताहरूले बिहान वा दिउँसो चिया, कफी जसरी सेवन गर्ने गर्दछन्। नसर्ने रोग भएका व्यक्तिहरूका लागि यो च्याउ विशेष उपयोगी मानिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल एसिसी मेन्स 16 वर्षभन्दा मुनिको इस्ट जोन कप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा आयोजक मलेसियालाई 9 विकेटले हराउँदै साबिक विजेता नेपालले फाइनलमा स्थान बनाएको हो। मलेसियाले दिएको 91 रनको सामान्य लक्ष्य नेपालले 11.4 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा परिमार्जन यादवले अभिजित 59 रनको योगदान दिए। शिवांश बजगाईले 23 र प्रसिद्धि जैसीले 2 रन बनाए। मलेसियाका लागि नागिनेश्वरमले 1 विकेट लिए। त्यसअघि टस जितेर नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको मलेसियाले 43.1 ओभरमा सबै विकेट गुमाउँदै 90 रन बनाए। मलेसियाका मोहम्मद फतुलले सर्वाधिक 38 र कप्तान डिज पार्तोले 10 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका अभय यादवले 4, शुभम खनालले 3 तथा कप्तान विपिन प्रसाद शर्मा र सचिन भट्टले एक एक विकेट लिए। अब नेपालले उपाधिको लागि सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। आजै भएको दोस्रो सेमिफाइनलमा हङकङलाई 4 विकेटले हराउँदै सिङ्गापुरले फाइनलमा स्थान बनाएको हो। इस्ट जोन कपको फाइनल खेल शनिबार हुनेछ। गत संस्करणको फाइनलमा नेपालले मलेसियालाई 221 रनले हराएको थियो। अबको पालो खास खास खबर। नेपाली सेनाको जङ्गी अड्डाले दुई सैनिक अधिकारीलाई बर्खास्त गरेको छ। सैनिक आचरण विपरीत कार्य गरेको आरोपमा सहायक रथी रोशन खड्का र मेजर बोधराज कार्कीलाई बर्खास्त गरिएको हो। सैनिक कल्याणकारी कोषको 2.25 करोड रुपैयाँ हिनामिना भएको बारे भएको कोर्ट अफ इन्क्वायरीपछि आज बर्खास्त गर्ने आदेश आएको हो। सर्वोच्च अदालतले खुल्ला विश्वविद्यालयबाट एलएलबी उत्तीर्ण भएका विद्यार्थीलाई अधिवक्ताको लाइसेन्स परीक्षामा सहभागी गराउन अन्तरिम आदेश जारी गरेको छ। बार काउन्सिलले खुला विश्वविद्यालयका विद्यार्थीले लाइसेन्स परीक्षाको फारम भर्न नपाउने सूचना निकालेपछि विद्यार्थीहरू सर्वोच्च अदालत गएका थिए। सोही रिटमाथि सुनवाई गर्दै सर्वोच्चले फारम भर्न र परीक्षामा सहभागी हुनबाट वञ्चित नगर्न आदेश दिएको हो। जिल्ला अदालत काठमाडौँले पत्रकार दिलभूषण पाठकलाई 25,000 रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। साइबर अपराध गरेको कसुरमा मुद्दा दायर गरिएका पाठकलाई अदालतले धरौटीमा छाड्न आदेश दिएको हो। पाठक आजै अदालतमा उपस्थित भएका थिए। मुगलिङ नारायणघाट सडक खण्डको घुमाउनेमा जीपले मोटरसाइकललाई ठक्कर दिँदा दुईजना घाइते भएका छन्। चितवनको भरतपुर महानगरपालिका 29 घुमाउनेमा नारायणघाटबाट मुगलिङतर्फ आउँदै गरेको ग 9 प 2206 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको ना 4 ख 5007 नम्बरको जीपले ठक्कर दिएको हो। घाइते दुवैजनाको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। सशस्त्र प्रहरीले स्रोत नखुलेको 2,50,000 नगदसहित राष्ट्रिय अनुसन्धानको पूर्व कर्मचारीलाई पक्राउ गरेको छ। रौतहटको सशस्त्र प्रहरीले स्रोत नखुलेको 2,50,000 नगदसहित राष्ट्रिय अनुसन्धानको पूर्व कर्मचारीलाई भारतबाट नेपालतर्फ आउँदै गरेको अवस्थामा BR 30 L 6947 नम्बरको मोटरसाइकलसहित पक्राउ गरेको हो। बाराको जितपुर सिमरा उपमहानगरपालिका 2 मा स्थित जगदम्बा स्टिल्सको भट्टीमा विस्फोट हुँदा भारत बिहारको सीतामढी निवासी 35 वर्षीय अजय बैठा घाइते भएका छन्। गैराती फलाम पगाल्ने क्रममा भट्टीमा अचानक विस्फोट हुँदा बैठाको दाहिने हातमा चोट लागेको छ।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईँको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabrahal, New Road, Bag Bazaar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा आंशिक बदली रही मुख्यतया मौसम सफा रह्यो। आज राति कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।